अबदेखि मोबाइल कम चलाउँछु। But does it happen? No. तपाईहरुले पनि पक्कै यो डायलग त कहिले न केही भन्नु नै भएको छ होला। तर 5 मिनटको लागि मोबाइल खोल्यो, 45 मिनट कतिखेर जान्छ भन्ने कुरा थाहा नै हुँदैन। किन? किनभने कुनै पनि बिहेभियर एक्कासी चेन्ज हुँदैन र यो चिजले एक्सप्लेन गर्छ ट्रान्सथ्योरिटिकल मोडलले र यो मोडललाई हामी स्टेज अफ चेन्ज मोडल पनि भन्छौँ। यो मोडल अनुसार कुनै पनि बिहेभियर एक्कासी चेन्ज हुँदैन। बिहेभियर चेन्ज हुनको लागि हामी बिस्तारै एउटा स्टेजबाट अर्को स्टेजमा जान्छौँ अनि त्यसपछि हाम्रो बिहेभियर चेन्ज हुन्छ। एउटा स्टेजबाट अर्को स्टेजमा गएपछि हामी बिहेभियर चेन्ज गर्न सक्छौँ भनेर यो मोडलले भन्छ। अब यो मोडललाई एउटा डेली लाइफ इक्जाम्पलबाट बुझौँ। इमेजिन गरौँ, there is a girl Sadhana भन्ने, जो दिनभरिमा 7 देखि 8 घन्टा मोबाइल युज गर्छिन्। उनको फ्यामिलीले पनि भन्छ मोबाइल अलि कम युज गर, नराम्रो हुन्छ, तर उनको एन्सर जतिखेर पनि यही हुन्छ, हे यति त नर्मल हो, सबले युज गर्छन्, यति युज गरेर के नै हुन्छ भनेर तिनको जतिखेर पनि यही एन्सर हुन्छ। यो हो प्री कन्टेम्प्लेसन स्टेज, जसमा व्यक्ति अवेर नै हुँदैन कि मलाई लाइक कुनै मेरो नराम्रो बिहेभियरले मलाई इफेक्ट पनि गर्छ। And then after some days साधनाले feel गर्छिन् कि ला मलाई स्क्रिन टाइम धेरै भएर मेरो आँखा दुखिराखेको छ, यो त यसले त साँच्चीकै इफेक्ट गरिरह, मलाई राति लेटसम्म मोबाइल चलाएपछि बिहान म छिटो उठ्न सकिराखेको छैन। एन्ड then यो हो कन्टेम्प्लेसन स्टेज, जसमा व्यक्ति अवेर हुन्छ द्याट उसले इफेक्ट गरिरह उसको त्यो नराम्रो बिहेभियरले, तर एगेन उसले यो स्टेजसम्म पनि एक्सन लिन सकिराखेको हुँदैन। मुभिङ फरवर्ड, केही दिनपछि साधनाले नै अब त मैले केही न केही गर्नुपर्छ, लाइक यसले त मलाई साँच्चीकै इफेक्ट गरिरह भनेर तिनले अब मोबाइल कम युज गर्न थाल्छिन्, अलिकति कम युज गर्न थाल्छिन्। एन्ड then screen time पनि, स्क्रिन टाइम कम गर्नको लागि स्क्रिन एप डाउनलोड गरेर अब यति घन्टा मात्रै युज गर्छौँ भनेर त्यसरी मेन्टेन गर्छिन्। एन्ड then बिहान राति 10 बजे सुत्छु, बिहान छिटै उठ्छु भनेर त्यसरी प्रिपरेसन बनाउँछिन्। स्टिल यो स्टेजसम्म त साधनाको बिहेभियर चेन्ज भएको छैन, बट सी प्रिपेयर्ड कि म अब यस्तो यस्तो गरेँ भने मेरो बिहेभियर चेन्ज हुन सक्छ। सो यसमा प्रिपरेसन भइरहेछ, त्यसैले यसलाई हामी प्रिपरेसन स्टेज भन्छौँ। एगेन यहाँसम्म पनि कुनै एक्सन लिन सकिराखेको छैन साधनाले। अब मुभिङ फरवर्ड, साधनाले बिहान उठ्नुभन्दा अगाडि उठेर मोबाइल युज गर्नुभन्दा पनि पहिला पानी खान्छिन्, राति 10 बजे सुत्छिन्, बिहान छिटै उठ्छिन्, स्क्रिन टाइम कम गरिन्। एन्ड then यसमा उनले आफ्नो बिहेभियर साँच्चीकै चेन्ज गर्छु भनेर काम गर्न स्टार्ट गरिसकेको छन्। सो यसले हामी एक्सन स्टेज भन्छौँ, जसमा साधनाले डाइरेक्ट एक्सनले लिइसकिन् कि अब मलाई मेरो बिहेभियर चेन्जमा काम गर्नुपर्छ। सो यसमा उनले एक्सन लिइसकेको छिन्। सो यसले हामी एक्सन स्टेज भन्छौँ अफ ट्रान्सथ्योरिटिकल मोडलको। And then moving forward, 6 month भइसक्यो, साधनाले जुन जुन बिहेभियर चेन्ज गरेको थिइन्, बिहान उठेर मोबाइल हेर्नुभन्दा अगाडि पानी खाने, 10 बजे राति सुत्ने, बिहानै उठ्ने, त्यसपछि त्यति धेरै स्क्रिन टाइम कम गर्ने भन्ने चिज उनको अहिलेसम्म मेन्टेन छ कि लाइक 6 मन्थसम्म उसले मेन्टेन गरिराखेको छ आफ्नो डेली लाइफमा। त्यसैले यसले हामी मेन्टेनेन्स स्टेज भन्छौँ अफ ट्रान्सथ्योरिटिकल मोडल। तर कि एउटा बिहेभियरले कन्सिस्टेन्सी दिन सकिन्छ? यदि कुनै न कुनै फ्याक्टरले यो बिहेभियर ब्रेक भयो भने, साधनाको स्क्रिन टाइम फेरि इन्क्रिज भयो भने के यो फेलियर हो? नो, यो फेलियर होइन। यसले हामी रिल्याप्स फेज भन्छौँ। रिल्याप्स फेजमा मान्छेले आफ्नो जुन कन्टिन्युस मेन्टेन गरेको बानी छ उसको त्यो ब्रेक भइहाल्छ, तर यो फेलियर होइन। रिल्याप्स भएको फेजबाट त्यो व्यक्तिले आफ्नो बिहेभियर फेरि कुनै न कुनै स्टेजबाट स्टार्ट गरिहाल्छ, because ऊ अवेर पनि छ, उसले नलेज पनि छ, उसले प्लान पनि गरेको छ। तर रिल्याप्स भएपछि त यो सी can continue नि त त्यो बिहेभियरले आफ्नो फेरि आफ्नो त्यो बिहेभियरले म्यानेज गर्न सक्छ। त्यसैले यसले हामी फेलियर भन्दैनौँ, we can again continue आफ्नो बिहेभियरमा वर्क गर्न। सो यदि बिहेभियर रिल्याप्स भइरहेछ, फेरि कन्टिन्यू गरेर एन्ड then फेरि ब्रेक भएर त्यसमा तपाईँले लागिरहे ला काम गरेर त केही पनि फाइदा भएन भने it's not a failure, यो हुन्छ एन्ड then फेरि हामी त्यसमा वर्क गर्नुपर्छ। अब क्वेसन, के तपाईँको पनि यस्तो कुनै प्रब्लमहरू छ, लाइक कुनै पनि बिहेभियर प्रब्लमहरू छ, जस्तै mobile addiction, junk food, late sleep और पढाइ पोस्टपोन बानी?
यदि छ भने प्लिज कमेन्ट गर्नु होला एन्ड थिङ्क तपाईँ अहिले कुन स्टेजमा हुनुहुन्छ अनि त्यो स्टेजबाट कसरी तपाईँले एक्सन लिनुहुन्छ होला। र अर्को भिडियोमा हामी हेल्थ एजुकेसनकै अर्को मोडलको बारेमा सुन्नेछौँ। So see you there.